ल साथीहरू, अहिले चाहिँ ऊ चाहिँ खेलिरहेको छ। छिटो छिटो पकाउन बुढिया भन्नुहुन्छ। भाइको निकालिदिनु पर्ने, यस्तो के गर्नुभएको यो?
खाजा खाएको।
न्याउनु भयो भन्नु। ब्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। यहाँ हेर्नु न, नाटक नाटक नाटक। हेलो हेलो साथीहरू, के छ हजुरहरूको खबर? आराम हुनुहुन्छ? हिजो आज के गर्दै हुनुहुन्छ? अनि यस समयमा विशेष गरी हजुरहरू सम्पूर्णलाई सलिना राई टुवेल युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि यहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद, जतिजना मेरो भिडियोहरूलाई माया गरिदिइराख्नु भएको छ अनि लाइक गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि के गर्दै हुनुहुन्छ त यस समयमा साथीहरू? म पनि यहाँ किचनतिर छु होइन। अब के गर्नु, किचनले कहिले छाड्दैन। अब अनि म चाहिँ साथीहरू विशेष गरी यस समयमा चाहिँ नानीहरूलाई खाजा बनाउने समयमा छु। अनि म चाहिँ खाजा यहाँ बनाउँदैछु है आज चाहिँ। अनि यसो भोटीमा पनि लगिदिनु पर्यो भनेर म चाहिँ यहाँ खाजा भुट्दैछु है साथीहरू। अब सधैँ सधैँ लानुपर्छ दिनदिनै है। अनि आज चाहिँ भोटीमा पनि लगिदिनु पर्यो भनेर रेडी गर्दैछु। त्यसको लागि मैले चाहिँ यसरी अलिक धेरै नै भुट्ने गर्छु है, म तपाईँहरूलाई देखाउँछु ल। ल साथीहरू हेर्नुहोस् त, मैले चाहिँ यसलाई चाहिँ 10 मिनटभन्दा बेसी भइसक्यो होला मैले चाहिँ भुटेको। मजाले यसलाई चाहिँ फ्राई गर्छु होइन, एकदम टाइम लगाएर मैले चाहिँ मजाले फ्राई गरेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अब यत्तिको भएपछि चाहिँ अब हुन लागेपछि अब भयो भन्दा नि हुन्छ है। अब यसलाई चाहिँ म चाहिँ यति फ्राई गर्छु। अनि यहाँ मैले चाहिँ रेडी गरेको छु साथीहरू थोरै आलुको चना। यो चाहिँ पुरानो आलु भएर यस्तो देखिएको छ है साथीहरू, हेर्नुहोस् त हल्का, तर त्यस्तो बिग्रेकोहरू छैन होइन। अनि यसलाई चाहिँ मैले फ्राई गर्नलाई फेरि यहाँ अरू पनि गोलभेडा अनि यो भयो के भन्छ प्याज अनि खुर्सानी रेडी गर्छु। बच्चाहरूले चाहिँ खुर्सानी लगाइदिन्न, प्याज र टमाटर अनि अरू मसलाहरू लगाइदिनु पर्छ है। अब म चाहिँ यसरी बनाउन लागेको छु साथीहरू। ल साथीहरू, म चाहिँ कुद्दै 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 गएर न्युट्रललाई लिएर पनि आइसकेँ है। अलिकति हेरि चाहिने भएर आयो। पसलहरू चाहिँ अलिक धेरै टाढो त छैन, तर आज ढिलो ढिलो हुन लागिसक्यो खाजा बनाउनलाई। अनि हजुरहरूले के खाजा बनाएर लाँदै हुनुहुन्छ त, विशेष गरी आमा दिदी बहिनीहरू? म त यस्तै छ है, अब कस्तो सास बढ्यो, दिनदिनै खाजा लानुपर्छ नि त। अनि के लैजाउँ के लैजाउँ के लैजाउँ भएर है आज चाहिँ यसो यो भोटी मामहरू पनि मेरो छोराले चाहिँ धेरै मनपर्छ कि, अब उसले नखाने भए त एउटा कुरा हुन्थ्यो होइन, उसले चाहिँ धेरै मनपर्छ नि त, अनि मजाले खान्छ। त्यस कारणले मैले चाहिँ साथीहरू यहाँ न्युट्रललाई आज अलिकति भिजाइ पनि हाल्नु पऱ्यो भनेर है, यो न्युट्रललाई चाहिँ भिजाएर यसमा तातो पानी लगाएको साथीहरू, ढिलो हुन्छ भनेर होइन, तातै पानी लगाइदिएको मैले सरर। मैले चाहिँ अघि त्यो भात भुटेकैमा अनि यो बनाउन लागेको नि त, त्यो भएर यस्तो अलिक फोहोर फोहोर देखिएको छ है। अनि यहाँ खाना चाहिँ मैले भोटीमा चाहिँ यहाँ राखिसकेँ साथीहरू। अनि यो पनि रेडी भइसकेको छ, हेर्नुहोस् त रेडी भइसक्यो। अनि यो रेडी गरेको छु लगाउनलाई। हल्का पाकेपछि अलिअलि डढेछ है, हल्का पाकेपछि मैले चाहिँ यो टमाटर अनि यो प्याज लगाइसकेको छु। अब यसलाई चाहिँ म मजाले छोपिदिनेछु है त। र यो गाउँले पाराको चिया साथीहरू कसलाई मनपर्छ, मैले चाहिँ रेडी गरिसकेँ है त साथीहरू। अब यत्तिको भइसकेको छ, अब चाहिँ म सट्ट यसलाई लाउने छु है। न्युट्रल लाएर हल्का चलाइदिनुपर्छ अनि एकछिन छोप्नुपर्छ साथीहरू। यत्तिको भएपछि चाहिँ म आलु लगाइदिएँ है। अलिक आलु चाहिँ अलिक आज हल्का ठुल्ठुलो भएछ साथीहरू। अब यस्तै भए पनि अब यस्तै नै चलाउनु पर्ला आजलाई है। ल साथीहरू हेर्नुहोस् त, फाइनल मैले रेडी गरिसकेँ है, हेर्नुहोस् त। अब चाहिँ म नानीहरूलाई स्कुल लगिदिनेछु साथीहरू। खोर्सानी चाहिँ मैले लगाएको छैन, यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले, किनभने उनीहरूलाई पिरो गाह्रो हुन्छ नि त, त्यही भएर। ल रेडी भयो खाजा, अब लानेछु।
ल साथीहरू, मैले रेडी पनि गरिसकेँ। अब यसमा लाएर चाहिँ म चाहिँ खुरुरुरु कुद्नु पर्ने बेला आएको छ है। पानीहरू पनि आज परिरहेको छ नि त, हल्का हल्का, धेरै त होइन। ल साथीहरू, अब म चाहिँ खाजा पुऱ्याउनु हिँडेको मेरो छोरोलाई रेडी सबै गरेर है। यो छ ल ल लु खानुहोस्, लु खानुहोस्। ओ ल साथीहरू, हाम्रो चाहिँ खाजा खुवाउने चाहिँ यस्तो छ है। यो चाहिँ खासमा स्टेजहरू हो कार्यक्रमहरू हुँदा, अनि यहीँ नै खाजा पनि खुवाउने गर्छौँ। कोही ऊ त्यता माथितिर खुवाउनुहुन्छ। मेरो छोराको पनि ल्याइ पुऱ्याएँ, अनि मेरो छोराले खाँदैछ। ओ खानुहोस् लु खानुहोस्, खानुहोस् लु खानुहोस्। मिठो छ कि छैन? यम्मी यम्मी भयो। खै यता हेर्नुहोस् त एकछिन है। क्लास चाहिँ यतातिर, यता उँधोतिर रहेको छ। ल साथीहरू, अहिले चाहिँ ऊ चाहिँ खेलिरहेको छ। ओ ल ल लु खेल्नुहोस्, लु खेल्नुहोस्। छैन रहेछ, उसको अगाडि रहेनछ अरे भन्दैछ। खेल्नु है खेल्नु। सबै नानीहरू खाजा खाइसकेर ल्याएको छ। आधा चाहिँ उता क्लासमा नै छ। यो चाहिँ एकछिन खेल्छ अरे र ल्याएको यहाँ। बाई बाई। ल ल लु राम्रो खेली गर्नु, अनि क्लास जानुपर्छ क्लासमा। ओके, क्लासमा जानुपर्छ। ओके, यता हेर्नु मम्मीलाई। यो त्यही हो। लु क्लासमा जाने कि नजाने? अलि म्यामले रिसाइ गर्नुहुन्छ। हो, कसले भन्नु अनुग्रहको भनेर अहिले म्यामले पिटी गर्नुहुन्छ है। अनुग्रहको त होइन पो, तिम्रै हो त। कसको अरे कान्छा? ओ ल ल, उसले चाहिँ यस्तो मात्रै मनपर्छ है। यहाँ चाहिँ यस्तोहरू पनि छ साथीहरू, यो झुल्नेहरू पनि होइन, पिङहरू पनि पटक्कै यहाँ चाहिँ खेल्नै मन पराउँदैन कि उसले। अनि यो माथिको यसमा, अनि यिनीहरूमा है, अनि त्यहाँ चाहिँ यिनीहरूमा। ल ल बाई बाई। बिस्तारै खेली गर्नुहोस् है, बिस्तारी। ल ल लु खेली गर्नु। दुईजना सँगै खेली गर्ने होला। हेर्नु है साथीहरू, मामु छोरा खेल्नु पर्ने भयो। मामुले जतिकै तिमीले उचाल्नै सकेन मामुलाई। गर्दैछ त्यहाँ खुसी भएर गर्यो। साथीहरू भनिदिनु नि त नि। ल लु भयो, लड्छ नि लड्छ, लु भयो। खेल्नु अनि त्यहाँ ऊ क्लासमा जाने अब। खेल्नु लु एकछिन हो, त्यहाँ बसी गर्नु न, बिचमा बसी गर्नु हो, त्यसरी हो। स्याबास, गुड बोय। लु हो, ल उताले लैजाऊ बाबु, उताले उताले। हो स्याबास, मिलेर खेल्नुपर्छ है, ठोकाउनु हुँदैन कसैलाई नि। त्यो चाहिँ ऊ यहाँ बसेर खेल्छ अरे, पहिलोचोटि खेल्दैछ है मेरो छोराले चाहिँ, आफै पनि टाउको नचिरेर बिजोक हुँदैछ। लु है लु है, बल गर्नु है, आफै सिक्नुपर्छ। ओ टाउको छिराउनु। खै मम्मी छिराइदिन्छु, मम्मी छिराइदिन्छु, लु बस्नु। हुन्छ, टोपी पनि लाउनुपर्छ है, मम्मी छिराइदिन्छु। हस् ल, बिस्तारै छिराउनु न यसरी। एकछिन माने है साथीहरू, मजाले खेल्नलाई। हो स्याबास, हुइ हुइ गर्नुहोस्, हुइ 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 गर्नु न, हुइ हुइ हुइ। हो स्याबास, वाउ, गुड बोय भयो नि त आज चाहिँ मेरो छोरा। गुड हो, यसरी खेल्ने, हुइ हुइ गर्नु अझै मजाले। अँ ओ स्याबास। साथीहरू, अब चाहिँ म जाने बेला हुन लागिसकेको छ। ए अँ हो ल ल ल, जाने बेला हुन लागिसकेको छ। ल अब चाहिँ क्लासमा जाने हो। हाँसिदिनुहोस्, त्यसरी होइन, राम्रोसँग। वा ए हो, ल ल ल, ओ हस्, लु सुई सुई खेल्नु अनि जाने अब। हजुर, आज चाहिँ म साह्रै मजाले खेलेँ है साथीहरू, मेरो नानी पनि। गरिदेऊ अनु, बाई बाई गएको ल मम्मी, हस् बाई बाई गरिदिनुहोस् ल, bye bye, see you.
ल साथीहरू, अब चाहिँ म चाहिँ हिँडेँ, ऊ चाहिँ खेलिराखेको छ है, कोही नानी रुइराखेको छन्। अब म चाहिँ हिँडेको, उसको क्लास चाहिँ यता हो है, उसको क्लास चाहिँ यो भित्र हो। म्याम पनि हुनुहुँदो रहेछ, यता छ उसको क्लास चाहिँ। यस्तो छ नर्सरी क्लास। ल साथीहरू, मैले चाहिँ स्कुलमा गएर खाजा पनि खुवाइसकेँ है बच्चालाई, अनि आइ पनि सकेँ। हजुरहरूले देख्नु पनि भयो, एकदमै नानीहरूसँग एक दिन होइन उसलाई खेलाएर रमाइलो गराएर म चाहिँ आइसकेँ। किनभने अब सानो क्लासमा होइन भर्खर भर्खर नै अब स्टार्ट भएको उसको नर्सरी क्लास, अनि उसलाई अब कतिवटा कुरा निराश होला भनेर पनि म चाहिँ प्रायः एकछिन खेलाएर अनि त्यहाँ फर्किने गर्छु है साथीहरू। अनि बच्चाहरूलाई चाहिँ एकछिन खेलाएर फर्कियो भने होइन उनीहरू पनि खुसी मान्छ नि त, एकदमै ह्याप्पी भएको छ, तपाईँहरूले देखिसकिहाल्नु भयो है। अनि म चाहिँ आएर फेरि यहाँ घरमा अनि एउटा भाइ अनि मेरो श्रीमान चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ उँधोपट्टि, अनि उहाँहरूलाई चाहिँ फेरि म आफैलाई पनि खाजा चाहिँ बनाउनु लागेको छु है त साथीहरू। ल अब म चाहिँ खाजा बनाउनतिर लागेँ साथीहरू। आज चाहिँ यसो चिउरा सिउरा यसो बुटबाट गरिदिनु पर्ला है, के खाजा खुवाउनु त नि आज चाहिँ यो चिउरा। अब अरूभन्दा त होइन चिउरा सजिलो छिटो पनि, अनि त्यहाँबाट हो त्यही हो। त्यो भएर साथीहरू ल मैले चाहिँ अब उहाँहरूलाई ढिलो भइसक्यो नि त, 2:30 हुन लागिसक्यो। अब नानीलाई एकछिन खाजा खुवाउँदाखेरि आउँदाखेरि होइन, अनि एकछिन खेलाउँदाखेरि उसले अलिक ढिलो भयो। अब म चाहिँ साथीहरू ल यो चिउरा चाहिँ भुटेर खाजा बनाउने छु। के भयो, भोक लागिसक्यो?
भोक लागिसक्यो।
रेडी भयो भइसक्यो खाजा। ल साथीहरू, मैले चाहिँ हल्का नुन राखेर चिउरा भुटिदिँदैछु घरको लागि खाजा है। दुई भाइलाई भोक लागिसक्यो अरे, छिटो छिटो पकाउन बुढिया भन्नुहुन्छ, अब छिटो छिटो बनाइदिनु पर्ने है। खाजा पनि रेडी भइसक्यो, अब चाहिँ म लगेर उहाँहरूलाई दिनेछु खाजा है। आजको खाजा चाहिँ यस्तो रहेको छ है साथीहरू। कति मजाले खानुभएको आमा।
आइफोन कति निकाल्ने अब रे?
ल ल खानु है, खानु दुई भाइ। भाइको निकालिदिनु पर्ने नि, यस्तो के गर्नुभएको यो?
खाजा खाएको, खाजा खाएको,
तपाईँको कान्छीले देखेर मलाई मार्छ है फेरि।
खाजा खाएको।
ल साथीहरू, म चाहिँ स्कुलमा नानी लिनलाई आएको, अब चाहिँ आइपुगिसकेको छु है। आज चाहिँ अलिक ढिलो ढिलो भएछ, सबैजनाले ल्याइसक्नु भएछ। ल साथीहरू, म चाहिँ आइपुगिसकेँ। अनुग्रह कता छ, पठाइदिनुहुन्छ होला है। ल साथीहरू, यहाँनिर चाहिँ नानी पर्खिनुपर्छ है, म्यामहरूले पठाउनुहुन्छ। को मान्छे आयो यो? गर्दै आयो? घर जाने हो? तिमी त यहीँ बस ल, म एक्लै जान्छु। हस्, तिमी त यहीँ बस। यता हेर्नु त छोरा, माया गर्नु न मम्मीलाई। ल हिँड्नु, उँभो उँभो उँभो, छिटो हिँड्नु न, नसकेर मेरो छोरा हेर्नु न। अब ल हिँड्नु है, हिँड्नु, मम्मी आएँ, माया छैन। ल छिटो हिँड्नु न, छिटो हिँड्नु न, यो उँभो हिँड्नु त, यो उँभो। बाङ्गे झोला गरेर हिँड्दैछ। ल साथीहरू, अब चाहिँ मेरो छोरा बिस्तारै यसरी हिँड्नु नसक्ने छ। आची आची छुनु हुँदैन है। ल हिँड्नुहोस् है, हिँड्नुहोस्। ल साथीहरू, अब चाहिँ रोडमा आइपुगेको है। न्याउनु भयो भन्नु।
ल्याउनु भयो।
मेरो विद्यार्थी यस्तो छ, बोकी हिँड्नु पर्ने।
मम्मी, यो मम्मी सच्यायो।
अनि विद्यार्थीले बोकी हिँड्छ त, बोकी हिँड्नु पर्ने तिमीलाई। न्याउनु भयो भन्यो। यस्तो छ मेरो विद्यार्थी, हेर्नुहोस् त।
इदो इता।
अँ खै यता मम्मीसँग लड्छ।
मम्मी
अनि ह्याप्पी भयो यता भन, यता ह्याप्पी भयो कि भएन?
ह्याप्पी भयो।
अनि यता हेरेर भन्नु नि त, यहाँ ह्याप्पी भयो कि भएन?
ह्याप्पी भयो।
यहाँ हेरेर मम्मी हेरेर भन्दैन, कान्छा माया पनि छैन। ल उसको बाबाहरूले गरेको काम हेर्नु गइरहेको छ है ऊ चाहिँ।
आम्मामामा, के गर्दै रहेछन् बाबाले? कान्छा
स्कुल गयो?
बात गर्दैछ।
भोलि पनि जाने कि? नजाने?
हेर्नु है, सबै हेर्नुपर्छ उसलाई। अनि के हेरेको त्यसरी सबै? कान्छाको वाउ भनेको, कान्छाको रुम। कान्छा यहीँ, कान्छा सुती यहाँ भुइँमा सुती कान्छा होइन अरे, कान्छाको छैन। कसको रुम रहेछ? कान्छाको रुम। कान्छा सुती गर है, अब त्यहाँ हात आएको हुन्छ है। यहाँ चाहिँ साथीहरू स्टोर यसो सानो के के राख्न मिल्ने स्टोर बनाउनु भनेर बनाउँदै हुनुहुन्छ।
सिधा काट्नु।
ल सानो आउनु जाउँ, ड्रेस चेन्ज गरौँ हस्। तिम्रो घर हो, यो चाहिँ उसको घर। यता हेर्नु त कसको घर हो, यता हेर्नु कसको घर हो। खै त अब कान्छाको घर होइन, अब यता हेर्नु न कसको घर हो। ल साथीहरू अब चाहिँ मेरो छोरालाई लिएर पनि आइसकेँ है। अब मेरो कान्छा छोराको ड्युटी चाहिँ गरिसकियो।
Mommy,
कान्छा छोराको ड्युटी भयो कि भएन? भो ए होस् होस्, त्यो बिहा केही पनि हुँदैन। ल साथीहरू अब चाहिँ आजको भिडियोबाट मैले बिदा लिनुपर्ने बेला आइसकेको छ। सिधा बस्नु न ल। अब ल ल, अब नाना यो चेन्ज गर्नुपर्छ हस्। ल साथीहरू आफ्नो ख्याल गर्नु होला। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यो मेरो छोराले चाहिँ मलाई धेरै सताउँदैछ। अनि हजुरहरूले कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। आउने ब्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ।
I love you.
यहाँ हेर्नु न, नाटक नाटक नाटक। टुप्पा गर्नु, माया गर्नु, अनि गालामा चाहिँ खै त।
No, no, no.
ल अब नचली बस्नु एकछिन ल, म ब्लग इन्ड गर्छु नि त। अनि ल साथीहरू आफ्नो ख्याल गर्नु होला।
Hello, Chachi.
अनि जतिजनाले मेरो भिडियोलाई यसरी माया गरिदिइराख्नु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Oh, middle school.
साथीहरू आउनुहोस्, साना साना युट्युबर साथीहरू हुनुहुन्छ भने एकअर्कामा हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु।
Oh, no.
आजलाई चाहिँ बिदा दिनुहोस्। बाई बाई साथीहरू, take care, Take care भनिदिनुहोस्।
Bye, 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 bye. Bye.